हाम्रो निर्माण आयोजनाहरू साह्रै ढिला भइरहेछन्। यसको सन्दर्भमा चाहिँ सरकारले विभिन्न अटेम्प्टहरू गरेर यो निर्माण आयोजनाबाट देशलाई पुग्ने खर्बौँको क्षतिलाई कसरी नियन्त्रण गर्ने र राज्यलाई चाहिँ कसरी विकसित बनाउने भन्ने एक्सर्साइजहरू गरिरहेछ, विभिन्न उपायहरू खोजिरहेछ र ऐन कानुनहरू समेत संशोधन गर्ने तयारी गर्दैछ। यो सन्दर्भमा हामीले इन्जिनियरिङ भ्यू पोइन्टबाट चाहिँ के गर्दाखेरि सबभन्दा इफेक्टिभ तरिकाहरूमध्येमा के के गर्यो भनेदेखि गर्न सकिएला भनेर आज छोटो म केही कुराहरू उपायहरू राख्न जाँदैछु। साथीहरू नमस्ते, म मधुकर बस्नेत। योभन्दा अगाडि पनि साथीहरूसँग मैले धेरै कुराहरू राखिसकेको छु होइन। अब अहिले चाहिँ मैले एउटा अलिकति कन्सेप्ट लिएर आएको थिएँ, साथीहरूले जिज्ञासा राख्नुभयो कि यो फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजर यो चाहिँ के चिज हो, खास यो नेपालमा किन प्र्याक्टिस भएको छैन अथवा चाहिँ भइरहेछ कि यसले भोलि हामीले प्र्याक्टिस गऱ्यौँ भने हाम्रो सरकारको जुन एउटा सरकारी संयन्त्रलाई अलिकति राहत हुनसक्छ कि, केही उपायहरू राम्रो निस्किन्छ कि, यहाँबाट देशलाई केही फाइदा हुन्छ कि भन्ने धेरै साथीहरूले जिज्ञासा राख्नुभयो होइन। त्यो सन्दर्भमा चाहिँ आफूले बुझेका केही कुराहरू राख्न चाहन्छु है त। पहिलो कुरो चाहिँ के हो भन्दाखेरि फिडिक भनेको के हो त्यो बुझौँ होइन। फिडिक भनेको के हो त? यो भनेको Federation of International Consulting Engineers हो। यो भनेको चाहिँ धेरै देशहरूमा इन्जिनियरिङ प्र्याक्टिस गर्ने कन्सल्टिङ इन्जिनियर्सहरू हुन्छन्, तिनीहरूको चाहिँ एउटा अन्तर्राष्ट्रिय फेडरेसन हो। यसले के काम गर्छ त भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न इन्जिनियरिङ अभ्यास गर्दाखेरि हुने समस्याहरूको समाधान कसरी गर्ने र राम्रो इन्जिनियरिङको विकास कसरी गर्ने अनि नलेज कसरी सेयर गर्ने र विश्वलाई समुन्नत कसरी बनाउने भन्ने हिसाबले नलेजहरूको चाहिँ नि नलेज ब्याङ्कको रूपमा काम गर्छ यसले। अब यो फिडिकको सामान्य जानकारी भइसके पछाडि फिडिकले के के काम गर्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। हाम्रो देशमा पनि फिडिकको कन्ट्र्याक्टको पिपिएमओले युज गर्ने डकुमेन्ट चाहिँ प्राइमरीली फिडिक कन्ट्र्याक्टबाट नै एक्सट्र्याक्ट गरे त्यसका राइटहरू हुन्। अब यो राइटहरू हामीले पालना गरेर नै पिपिएमओको डकुमेन्टहरू बनाएर नै कामहरू गर्नुपर्ने हुन्छ। अनि हामीले फिडिकले जे इन्टेन्सनले जुन उद्देश्यले त्यो डकुमेन्टहरू बनाएको छ त्यस्तै गरेर हामीले पालना गरेको छ कि छैन नेपालमा भन्ने कुरा चाहिँ एउटा क्वेसन्स छ। त्यो क्वेसन्समा के देखिन्छ भन्दा ब्लर देखिन्छ कि के ब्लर देखिन्छ भन्दा जसले त्यसलाई पालना गराउनु पर्ने हो त्यसको स्टेक होल्डरहरू हो, राज्यका निकाय, आयोजना प्रमुखहरू, पिपिएमओ बनाउने, स्ट्यान्डर्ड डकुमेन्ट बनाउने व्यक्तित्वहरू अनि इन्जिनियरिङ प्र्याक्टिस गर्ने इन्जिनियरिङ कम्युनिटीमा यो फिडिकले जुन इन्टेन्सन राखेर जो डकुमेन्ट बनाएको छ हामीले त्यसको एक्सट्र्याक्टहरू प्रयोग गर्दाखेरि कन्फ्युज भयो जस्तो देखिन्छ, मिल्दैन। उसले जे यसरी प्र्याक्टिस गर्नुपर्छ है यो डकुमेन्टलाई भनेको हुन्छ, प्र्याक्टिस गर्दाखेरि त्यस्तो मिल्दैन। त्यही भएर अहिले धेरै डिबेटहरू आइरहेछ। सार्वजनिक खरिद ऐन संशोधन गर्ने सन्दर्भमा पनि ब्लन्डर जस्तो कुराहरू निक्लिरहेछ। यता प्र्याक्टिसनरहरूबाट पनि एकतर्फी कुराहरू हुन्छ, उनीहरूकै मात्र फाइदाको लागि कुराहरू आइरहेको हुन्छ। यता गभर्मेन्ट साइडबाट पनि इम्प्र्याक्टिकल अव्यवहारिक कुराहरू चाहिँ टाइटली लागू गर्न खोजिरहेको हुन्छ। यस्तो कुराहरू किन निक्लिरहेछ त भन्दा वास्तवमा यसले के इन्डिकेट गरिरहेछ भन्दा कन्ट्र्याक्टको नलेजै छैन यी दुवैजनालाई भन्ने जस्तो देखिन्छ, यता गभर्मेन्ट साइडले पनि यतापट्टि प्र्याक्टिसिङ स्टेक होल्डर्सहरूलाई पनि, भनेपछि कन्ट्र्याक्टर, कन्सल्ट्यान्ट र गभर्मेन्ट इन्टिटीहरूलाई पनि। त्यसको जस्ट फर the example मैले भनेको कुरालाई कहाँबाट प्रमाणित गर्न चाहन्छु भने एक्सटेन्सन अफ टाइम चाहिँ हुनै हुँदैन, अब हामी टाइम कुनै हालतमा नथप्ने भनेर त्यसरी काम गर्नुहोस् भन्ने हुन्छ। प्र्याक्टिकल भ्यू पोइन्टबाट भन्ने हो भने एक्सटेन्सन अफ टाइम नथप्ने भन्ने कुरो इन्जिनियरिङको प्रिन्सिपलभन्दा बाहिरको कुरा हो। इन्जिनियरिङको प्रिन्सिपल, सर्वमान्य प्रिन्सिपल के हुन्छ भने theory of error. Theory of इररले के भन्छ? कुनै कुनै इररहरू जति नै प्रयास गरे पनि जिरो बनाउन सकिँदैन, नेचुरल हुन्छन् तिनीहरू होइन। इररहरूको पनि टाइप्स हुन्छ नि त, एक्सिडेन्टल इरर हुन्छ, नेचुरल इरर हुन्छ होइन। अनि हामीले इन्स्ट्रुमेन्टल इररहरूलाई करेक्सन गर्न सकिन्छ होला, नेचुरल इररहरू, एक्सिडेन्टल इररहरू, यिनीहरू विभिन्न प्रकारका इररहरू हुन्छन् जसलाई चाहिँ हामीले कम्प्लिटली जिरो बनाउन सकिँदैन। त्यही भएर हामी इन्जिनियरिङमा के भन्छौँ त, त्यहाँ चाहिँ नि एक्युरेसी र प्रिसिजनको कुराहरू आउँछ। त्यो आउनु पर्नुको कारण नै त्यही हो। त्यही भएर एक्ज्याक्टनेस सधैँ नहुने भएको हुनाले नै हामी इन्जिनियरिङमा इस्टिमेट भन्ने वर्ड प्रयोग गरेर इस्टिमेटतिर जान्छौँ। इस्टिमेट भनेको त 100% हुँदैन नि। एक्चुअल र इस्टिमेटमा के फरक छ?
त्यही एक्चुअल नहुने भएको हुनाले नै इस्टिमेट भएको हो। भनेपछि इस्टिमेटमा अनि तपाईँले डेभिएसन नहुने भन्ने हुन्छ, जिरो टोलरेन्स भन्ने हुन्छ? हुँदैन। त्यसैले त्यो चाहिँ गलत कुरा हो कि हामी टाइम एक्सटेन्डै नगरिकन आयोजना बनाउन खोजिरहेछौँ भने त्यो ब्लन्डर हो, त्यस्तो हुन सक्दैन। अब त्यसो भएदेखि के अहिलेको जुन प्र्याक्टिस भइरहेछ त्यही ठिक छ त उसो भए भन्नु खोजेको हो त? होइन, त्यो पनि होइन। किनभने एक्युरेसी र प्रेसिजन भनेको के हो? त्यसको एउटा सर्टेन भ्यालुसम्म मात्रै एलाउड गर्ने हो, लिमिट लिने हो, 5%, 10% हेरेर पर्मिसिबल लिमिट भन्ने हुन्छ नि त। पर्मिसिबल लिमिटभित्र कुनै पनि चिजहरू पऱ्यो भने it's okay, परेन भने त्यो मिस्टेक हुनसक्छ अथवा ब्लन्डर हुनसक्छ। मिस्टेक हो भने करेक्सन गर्ने, ब्लन्डर हो भने टोटली अभोइड गर्ने हो कि त्यसलाई सजाय दिने हो कि त्यहाँनिर छ त्यसको उपायहरू। यो प्रिन्सिपलहरू कन्ट्र्याक्ट प्र्याक्टिसनरहरूमा देखिँदैन। अनि 3 वर्षको एस्टिमेटेड सेड्युल जुन छ, अब त्यसको एलाउएबल लिमिट कति होला त? 5%, 10%, 15%, 25% लिने हो भने पनि 3 वर्षको प्रोजेक्ट त 4 वर्षसम्म पो तलमाथि होला त। 15% लिइदिउँ एकछिनको लागि। वर्ल्डको चाहिँ टाइम एक्सटेन्सन हेर्ने हो भने पनि 50%सम्म पनि छ, 80%सम्म पनि छ। डबलै लिइदिउँ नेपालमा, 3को 6 लिइदिउँ। 3 वर्ष भनेर प्लानिङ गरेको थियो, 6 वर्ष लाग्यो। त्यति लिँदाखेरि पनि त्योभन्दा नि ब्लन्डर भएर 3 वर्ष भन्ने ठाउँमा 14 वर्ष लागेको छ प्रोजेक्टहरू, 20 वर्ष लागेको छ, 25 वर्ष लागेको छ, 10 वर्ष लागेको छ। त्यो त ब्लन्डर हो नि त। त्यसरी टाइम थप्ने अधिकार चाहिँ कन्ट्र्याक्टले दिएकै छैन। त्यस्तो प्रिन्सिपलमा कुनै पनि कन्ट्र्याक्टहरू बनेकै छैन। हामीले कसरी प्र्याक्टिस गऱ्यौँ त्यो कुरा, त्यो कसरी स्वीकृत भयो, त्यो कसले चाहिँ नि त्यसलाई एलाउ गर्यो, त्यो त ब्लन्डर हो। त्यहाँ त सजायको भागीदार हुनुपर्छ कोही न कोही, किनभने राज्यलाई त्यसले खर्बौँको क्षति पुर्याइदियो होइन। हो, यो सबै कुराहरू किन यस्तो भइरहेछ त भन्दा अज्ञानताले, हाम्रो कन्ट्र्याक्टको नलेजै भएन हो। त्यसो भएपछि अब हामीले चाहिँ के एउटा उपाय निकाल्यौँ त भन्दा, यदि नेपालमा त्यस्तो कन्ट्र्याक्टको नलेज नहुने हो भने के गरेर उपाय के हुनसक्छ त भन्दा फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजर हामीले हायर गर्न सक्छौँ। फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजर भने चाहिँ के त खास भन्दाखेरि फिडिकले आफ्नो जुन डकुमेन्ट्सहरू बनाउँछ त्यो डकुमेन्टको प्र्याक्टिस गर्नलाई यसले गर्दा चाहिँ ठिक छ है, किनभने कानुन हो, शब्द हो, आफ्नो इन्ट्रेस्ट अनुसारले सबैले व्याख्या गर्छन्, आफ्नो स्वार्थ अनुसारले प्र्याक्टिस गर्न खोज्छन् होइन। हो, त्यो अब कसले गरेको ठिक हो भन्ने कुरो कसले भनिदिने त भन्दाखेरि एउटा भ्यालिडिटी दिनको लागि पनि त्यसका नलेजहरू यसले बुझाए चाहिँ ठिक छ, यसले गरेर चाहिँ ठिक छ भनेर एउटा सर्टेन वेमा ट्रेन गराएर होइन प्र्याक्टिसनरहरूलाई सर्टिफाई गर्छ कसले? फिडिकले। उसको एउटा एक्जाम हुन्छ, एक्जाम सिस्टममा बसेर उसको एक्जाम दिएर उसले चाहिँ नि सेट गरेका क्राइटेरियाहरू फिलअप गरेर कोही मान्छे चाहिँ फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजर हुन पाउँछ। अनि त्यस्तो मान्छेले यदि बाइचान्स प्र्याक्टिस गर्यो भने चाहिँ अहिलेको जस्तो ब्लन्डर चाहिँ नहोला कि भन्ने हाम्रो उद्देश्य हो। त्यसो भएदेखि फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजर को को हुन पाउँछ त? यसको लागि फिडिकले के गर्छ भन्दाखेरि फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजरको लागि फिडिकले चाहिँ नि एप्लिकेसन रिक्वायरमेन्ट्सहरू माग्छ। एप्लिकेसन रिक्वायरमेन्ट्सहरू के के हुनसक्छ त भन्दाखेरि उसको लागि चाहिँ दुईवटा हुन्छ एप्लिकेसन रिक्वायरमेन्ट्समा। एउटा डिग्री चाहिन्छ, एउटा बाटो भनेको डिग्रीबाट नै छ। डिग्री भनेको चाहिँ मास्टर डिग्री। मास्टर डिग्री केमा त भन्दा कन्स्ट्रक्सन म्यानेजमेन्टमा अथवा चाहिँ तपाईँको एकाउन्टिङ, ल अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, त्यो चाहिँ मास्टर डिग्रीको उसँग डिग्री भयो भने होइन, त्यो चाहिँ तपाईँको एउटा क्राइटेरिया त्यो भयो। अर्को भनेको त्यो डिग्री प्लस 5 वर्षको प्रोफेसनल एक्सपिरियन्स, त्यो दुईवटा क्राइटेरिया मिट भयो भने प्रि रिक्विजिट्स, एप्लिकेसन रिक्वायरमेन्ट्सको प्रि रिक्विजिट्स फुलफिल हुन्छ रुट वानबाट है। अर्को पनि उपाय छ प्रि रिक्विजिट्स एप्लिकेसन रिक्वायरमेन्ट फिडिकको त्यो फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजर हुनको लागि अर्को पनि बाटो के छ भन्दा रुट टूमा चाहिँ 10 वर्षको एक्सपिरियन्स फिडिक डकुमेन्टमा होइन उसले प्र्याक्टिस गरेको र 3 वर्षको चाहिँ मिनिमम 3 वर्षको चाहिँ professional experience in management of the aspects of construction FIDIC contracts भनेको रेड, येल्लो र सिल्भर बुक। यो रेड, येल्लो र सिल्भर बुकमा विभिन्न पक्षहरूमा काम गरेको कम्तीमा 3 वर्षको अनुभव हुनुपर्छ र प्रोफेसनल्ली चाहिँ 10 वर्षको काम गरेको हुनुपर्छ। यो दुईटा क्राइटेरिया मिट गर्यो भने पनि उसको प्रिरिक्विजिट चाहिँ फिलअप हुन्छ, पुग्छ है। अनि अर्को कम्पिटेन्सिजहरू छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा एकदमै राम्रो हुनुपर्छ भनेको छ। त्यो एकदमै सही कुरा हो। नेपालमा यो एउटा ब्लन्डर छ कि नेपाली प्रोफेसनललाई इङ्ग्लिस नै आउँदैन। इङ्ग्लिस नआएपछि कन्ट्र्याक्टमा के लेखेको छ भने बुझ्दैनन्, त्यसलाई जवाफ दिन सकिँदैन। अनि डकुमेन्टेसन राम्रो हुँदैन। डकुमेन्टेसन नभएपछि अदालतमा बाइचान्स मुद्दा पऱ्यो भनेदेखि स्ट्रङ कोही पनि हुँदैन। अनि तिनीहरू डराउँछन्, यो कन्ट्र्याक्ट कन्ट्र्याक्टै रहँदैन, मौखिक सहमतिमा काम गरे जस्तो हुन्छ, किनभने डकुमेन्टेसन कसैले पनि गरेको छैन। किन गरेको छैन भन्दा गर्नै आउँदैन। गर्न किन आउँदैन? इङ्ग्लिसै राम्रो लेख्न आउँदैन, इङ्ग्लिस लेख्न पनि आउँदैन, त्यो कन्ट्र्याक्टमा लेखा बुझ्दा पनि बुझ्दैन। अनि त्यो चाहिँ समस्या छ। त्यही भएर फिडिकले चाहिँ के भन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सी र अन्डरस्ट्यान्डिङ एकदमै राम्रो हुनुपर्छ भन्ने चाहिँ उसको कम्पिटेन्सी रिक्वायरमेन्ट्स हो। अर्को एप्लिकेसन डकुमेन्ट्सहरू पनि उसले चाहिएको छ, उसको साइटमा गएर हेर्न सक्नुहुन्छ। फोटोदेखि लिएर सर्टिफिकेटदेखि लिएर एक्सपिरियन्सका सर्टिफिकेटहरू सबै उसले चाहिँ माग्यो भनेदेखि हामीले फर्स्टमा उसको चाहिँ एप्लिकेसन रिक्वायरमेन्ट पुरा भयो। यदि कसैले एप्लिकेसन रिक्वायरमेन्ट्स पुरा गरेको छ भने त्यसपछि पैसा तिरेर एक्जाम दिन पाउँछ। नेपाली रुपियाँ एकपटक यदि फर्स्ट टाइम कसैले फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजमेन्टको सर्टिफाइड हुन चाहन्छ भने अलमोस्ट 1600 CHF भन्छ होइन, स्विस फ्रेङ्क, नेपाली कति पर्छ, मोस्ट प्रोबेबली 2.5 लाखभन्दा माथि त्यस्तै त्यस्तै हाराहारीमा पर्ला नेपाली रुपियाँ। त्यति चाहिँ एक्जाम फी लाग्छ है। अनि त्यो वर्षैपछि रिन्यू पनि गर्नुपर्छ, $250 होला सायद त्यति रिन्यू, 250 CHF त्यति हुन्छ। अनि 3 वर्षको हुन्छ यो भ्यालिडिटी होइन, यो 3 वर्षको चाहिँ भ्यालिडिटी पिरियड हुन्छ र वर्षैपछि त्यसलाई रिन्यू गर्नुपर्छ। अब एसेसमेन्ट डिटेलहरू के के छन् त भन्दा एसेसमेन्ट भनेको चाहिँ तपाईँको क्यान्डिडेटको एक्जिस्टिङ स्किल र नलेजलाई चाहिँ फिडिकले एसेस गर्छ। त्यो एसेस भनेको तपाईँको चाहिँ लेखाजोखा गर्छ, उसले बुझ्न खोज्छ होइन, त्यो पनि तपाईँको चाहिँ नि। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि एक्जाम कस्तो हुन्छ त? एक्जाम कस्तो हुन्छ भन्दा 100वटा मल्टिपल चोइस क्वेसन्स भएको 250 मिनटको एक्जाम हुन्छ। त्यो एक्जाममा 60% भन्दा बढी मार्क्स लिएर आएपछि मात्रै ऊ पास हुन्छ। अनि त्यो एक्जामको सिलेबस चाहिँ के के हुन्छ त भन्ने कुरो उसले लेखिदिएको छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि फिडिकको रेड, येलो, सिल्भर बुकहरूको त्यसमा लेखेका क्राइटेरियाहरू, प्रोभिजन्सहरू, अनि फिडिकको गोल्डन प्रिन्सिपल्सहरू र त्यसपछिबाट आएर other major contract management related task जस्तै प्रोजेक्ट लाइफ साइकलभरिको, जस्तै प्रोजेक्ट इनिसिएसनका कुराहरू, प्रि कन्स्ट्रक्सनका कुराहरू, एक्जिक्युसनका कुराहरू, क्वालिटी कन्ट्रोलका कुराहरू, कम्युनिकेसनका कुराहरू, financial control, claim management, project close out, सबै कुराहरूको बारेमा उसले एक्जाममा चाहिँ नि सोध्न सक्छ। अब कुरा के रहन्छ भन्दा त्यसरी सर्टिफाई यदि भयो भने उसले फिडिकले के गर्छ भन्दा त्यो सर्टिफाई भएको मान्छेलाई उसले मोनिटरिङ गरिरहेको हुन्छ। सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजरले गरेको प्र्याक्टिसहरू बाइचान्स उसले पनि घुस खान खोज्यो अथवा नराम्रो प्र्याक्टिस गर्नु खोज्यो भनेदेखि उसको सर्टिफिकेट हेल्ड गरिदिन्छ, सस्पेन्ड गरिदिन्छ होइन, भएन तिमीले गरेको भनेर उसको सर्टिफिकेट चाहिँ नि खोसिदिन पनि सक्छ। त्यही भएर एउटा रेस्पोन्सिबल भएर उसले फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजरले काम गर्नै पर्ने हुन्छ। अहिले त धेरै जसो ठाउँमा के हुन्छ, स्वार्थ लाग्यो भनेदेखि प्रोजेक्ट म्यानेजर जस्तो पनि जता पनि काम गरिदिन सक्ने, जे पनि जस्तो पनि व्याख्या गरिदिन सक्ने अवस्था छ नि त। त्यो चाहिँ फिडिकले त्यहाँ कन्ट्रोल गर्छ, किन भन्दा उसले मोनिटरिङ गर्छ। त्यो सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजरले प्र्याक्टिस गर्दाखेरि फिडिकको साँच्चीकै फिडिकले एप्लाई गर्ने प्रिन्सिपल्सहरू, रुल्सहरू, डकुमेन्ट्सले जे जसरी प्र्याक्टिस गर्नु भनेको थियो त्यस्तै गरेर गरिरहेको छ कि छैन, त्यहाँ डेभिएसन छ, उसले के इन्टेन्सन खराब राखेर काम गरिरहेछ, त्यो चेक गर्छ, रेगुलेट गर्छ हरेक वर्ष। त्यसको लागि चाहिँ उसले त्यसको लागि चाहिँ रेगुलेसन्स एउटा क्राइटेरिया राखेको छ हो। त्यो त्यसरी उसले रेगुलेट मोनिटरिङ गरिसकेपछि त्यो सर्टिफाइड प्रोजेक्ट कन्ट्र्याक्ट म्यानेजरले चाहिँ जथाभावी गर्न पाउँदैन। जथाभावी नगरेपछि यसले बुझेको ठिक छ भनेर भनिसके पछाडि हामीलाई चाहिँ के हुन्छ त भन्दा प्रिन्सिपलले कन्ट्र्याक्ट जसरी एप्लाई हुनुपर्ने हो त्यसरी नै एप्लाई हुने सम्भावना बढ्छ। त्यसरी एप्लाई हुने सम्भावना बढ्यो भने अहिले जस्तो ब्लन्डर हुँदैन। एउटा प्रोजेक्ट हामी कन्स्ट्रक्सन प्रोजेक्ट भनेको अर्बौँ खर्बौँको हुन्छ, त्यसले देशलाई खर्बौँ रुपियाँ क्षति पुर्याइरहेको हुन्छ।
त्यही भएर त्यस्तो ठाउँमा हाम्रो नेपालमा के छ भन्दा आफ्नो मान्छे चाहिँ सिइओ बनाएर पठाउने, प्रोजेक्ट म्यानेजर बनाएर पठाउने र केही कन्ट्र्याक्टको केही पनि नजाने मान्छेहरूले देशका ठुल्ठुला आयोजनाहरू हाँकिरहेका छन्। त्यो भनेको अन्धोलाई चाहिँ नि प्लेन चलाउनु दिए जस्तै हो। त्यसले कहाँ लगेर खसाल्छ, कहिले पड्काउँछ, कता लैजान्छ, केही भन्न सकिँदैन। त्यही भएर अहिले त नेपालमा त धेरै इन्स्टिट्युसनमा त जे पाए त्यही मास्टर गरेको मान्छेलाई प्रोजेक्ट म्यानेजर बनाइदिएको छ। त्यो कन्ट्र्याक्टको what is contract भन्ने पनि नर्मली थाहा नभएको मान्छेलाई यस्तो ब्लन्डर प्र्याक्टिस गरिरहेको छौँ हामीले, अनि देश त ब्लन्डर भइहाल्छ नि। अब त्यताबाट हामीले चाहिँ नि प्रोफेसनल प्र्याक्टिसमा जाउँ त, इन्टरनेसनल कम्पिटेन्सीसँग भिड्ने हिसाबले जाउँ त, अनि हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीको रूप नै अर्कै भइहाल्छ नि, हाम्रो प्रोग्रेसको लेभल नै अर्कै भइहाल्छ नि, होइन? हामीले गर्ने चाहिँ नि टेक्नोलोजीको डेभलपमेन्ट नै अर्को भइहाल्छ नि, इन्फ्रास्ट्रक्चरको पेस नै अर्को भइहाल्छ नि, त्यहाँबाट आउने बेनिफिट नै अर्को भइहाल्छ नि, खर्बौँ खर्बौँको बेनिफिट निकाल्न सकिहाल्छौँ नि। त्यो कुरा गर्नलाई हामी ह्युमन रिसोर्समा किन इन्भेस्ट नगर्ने? अब कम्पिटेन्सीमा जाने के? मैले सोचिरहेको थिएँ, मैले पनि सपोज एकछिनको लागि चाहिँ तपाईँले हामी कसैले फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजरमा भिड्ने, हामी पढ्ने, एक्जाम दिने, प्र्याक्टिस गर्ने, अनि त्यहाँ भिडेर सर्टिफिकेट निकाल्ने भन्यो भने नेपाल गभर्मेन्टले काहीँ पनि माग्दैन। त्यस्तो काहीँ क्राइटेरिया छैन। अनि मैले किन गर्ने? काहीँ बिक्दै नबिक्ने कुरामा मैले पैसा समय किन खर्च गर्ने भन्ने भइरहेछ। मागोस् त, होइन, मागोस् न। अर्बौँको प्रोजेक्ट हाँक्नु छ भनेदेखि त्यो एउटा क्राइटेरिया माग्न सक्दैन गभर्मेन्टले? प्रोजेक्ट म्यानेजर हुनुको लागि फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजरै हुनुपर्छ भनिदियो भने जाऊ त फिडिकलाई गएर घुस खुवाएर देखाऊ, हामी पनि हेरौँ। अब तिमीले यो नेपाल सरकारका एजेन्सीहरूले त रेगुलेट गर्न सकेनन् आयोजना प्रमुखलाई, फिडिकले त गरिरहेछ नि त, गर्छ नि उसले त। अनि त्यहाँ रङ भयो भनेदेखि हामीले भन्दा नि बढी सस्पेन्ड त फिडिकले गर्नेवाला छ नि त। फिडिकलाई चाहिँ तपाईँले 2-4 करोडमा किन्न सक्नुहुन्छ? त्यसलाई इन्फ्लुएन्स गर्न सक्नुहुन्छ? मोस्ट प्रोभाब्ली सकिँदैन। त्यसो भए हुनाले हाम्रो आयोजनाहरू भेस्टेड इन्ट्रेस्टबाट डिफ्लेक्ट हुनेवाला छैनन्। त्यसको लागि चाहिँ एउटा रेगुलेटरी बडी एकदमै राम्रो प्र्याक्टिस चाहिँ यो फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजर हुनुपर्छ प्रोजेक्ट म्यानेजर भनेर गभर्मेन्टले एउटा सर्टेन बिग प्रोजेक्टहरूमा, अझ नेसनल प्राइड प्रोजेक्टहरूमा त अनिवार्य गर्नुपर्ने हो। क्वालिफिकेसन केही न केका घुवाचेहरूलाई ल्याएर प्रोजेक्ट दिएको छ यार। अहिले जति पनि विज्ञ भनेको छन् त्यो सेल्फ डिक्लेयर्ड विज्ञ हुन्, तिनीहरूको विज्ञता कसले प्रमाणित गर्यो? यसरी ल ल ल यो सर्टिफाइड भएर यहाँको एक्जाम दिएर पास भएर आउँ त अनि बल्ल हामी विज्ञ मान्छौँ। इन्स्टिट्युसनले भनेकै छैन मलाई विज्ञ भन्ने के के विज्ञ, के के विज्ञ, म त होइन सबैमा विज्ञ भनिदिएर हुन्छ? विज्ञता त कसैले दिनुपर्ने होला नि, सर्टिफाई गर्नुपर्ने होला नि। हो, फिडिकले त गर्छ। फिडिक सर्टिफाइड कन्ट्र्याक्ट म्यानेजर भनेकै त्यही हो, यसले बोले ठिक हुन्छ भनेर। अनि भएन भने हामी यसलाई रेगुलेट गरिरहेछौँ, मोनिटरिङ गरिरहेछौँ, यसले गलत गर्यो भनेदेखि हामी त्यसको लाइसेन्स निकालिदिन्छौँ, घोष दिन्छौँ भनेको छ नि त। यहाँ त जो पायो त्यही विज्ञ भनेको छ, ट्रेनिङ दिएछ, गफ हाँकेको छ, अब प्रोजेक्ट उनीहरूले गरेको काम सबै बबाल खत्तम भइरहेछ, एउटा सक्सेसफुल प्रोजेक्ट भएको छैन, त्यो पनि एक्सपर्ट बनेर हिँडिरहेछ। यसरी त हुँदैन, यसरी त लाटा देशमा गाँडा तन्नेरी भयो। सबैले आवाज उठाउँ यो सन्दर्भमा। इन्जिनियरिङ प्र्याक्टिसको लागि तपाईँ हाम्रो सबैको देश बनाउने दायित्व हो, होइन, हाम्रो आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी हो। आवाज उठाऊँ, नलेज ब्रोडन गरौँ। हामी अहिलेसम्म सानो बक्समा बसेर हेरेको जस्तो कतिले त त्यो पिपिएम डकुमेन्ट बाहेक संसार के होइन जस्तो थियो, त्यो पनि बुझेको छैन, त्यो पनि राम्रो नबुझिकन पनि अनि प्र्याक्टिस गरिरहेको छ। अर्बौँ खर्बौँको प्रोजेक्टहरू लाटा देश गाँडा तन्नेरी भइरहेछ। अब चाहिँ हामीले ग्लोबल कम्पिटेन्सीतिर भिड्ने लक्ष्य राख्नुपर्छ। गभर्मेन्ट पनि त्यही अनुसारले आएको छ, स्पिरिट एकदमै राम्रो छ, गर्छु भन्ने छ। अब नलेजको मात्रै हो कमी, के गर्दा हुन्छ त भनेर थाहा छैन, के गर्दा हुन्छ भनेर बाटो देखाइदिउँ। अनि यो सन्दर्भमा हामी सबैले मिलेर एक आवाज निकालेपछि सल्युसन्स निक्लिन्छ। यति भन्दै यो भिडियो सरकारवालाहरू सबै साथीहरूकोमा पुर्याऊँ, छलफलमा लिएर आऊँ यो कुरालाई। अनि गभर्मेन्टले गर्न चाहिहाल्छ, उसले गरिहाल्छ, गरेपछि देशलाई सबैलाई राम्रो हुन्छ। हस्, यति भन्दै अहिलेलाई यति भन्छु। बाँकी कुराहरू चाहिँ इन्जिनियरिङको केही छ भनेदेखि साथीहरूसँग मैले पछि पनि प्र्याक्टिस सेयर गरिहाल्छु है त। हस्, thank you so much.